नमस्कार, म शिशिर भण्डारी। हाम्रो युट्युब च्यानल नयाँ नयाँ न्युज नेपालमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। तपाई बीच पनि तपाई सामु पनि केही चाहिँ ट्यालेन्ट छ, केही एक्स्ट्रा प्रतिभा छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यदि तपाईको साथी सर्कलमा अथवा तपाईको समाजमा पनि कोही एक्स्ट्रा ट्यालेन्ट हुनुहुन्छ भने उहाँहरूलाई पनि हाम्रो युट्युब च्यानल मार्फत धेरै धेरै स्वागत गर्न चाहन्छौँ हामी र उहाँको प्रतिभा कला अझै उजागर गर्न चाहन्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो पनि भन्न चाहन्छौँ। धन्यवाद।
सकिन्छ।
रियल लाइफमा कुशल जस्तो बोयफ्रेन्ड पऱ्यो भने
म त पिट्छु होला भुक्की भुक्की। यत्तिकै मोटा थिएँ, अनि पछि गर्दै गर्दाखेरि चाहिँ अनि त्यसपछि आफैले पनि कमेन्टहरू हेरेपछि त भएन भनेर जुम्बाहरू जोइन गरेर अहिले चाहिँ अलिअलि लुज गरे हो।
त्यहाँमाथि बोयफ्रेन्ड नै हरिगङ्गाल परेको छ नि त, के खान दिने अवस्थै छैन होइन?
सही हो, एकदमै सही हो। तपाईँको यही कुराले मलाई एउटा कुरा याद आयो कि भगवान्ले मलाई यति साह्रो ह्यान्डसम किन बनायो के?
त्यो ढन्टडान जानु, तिमी र म मिलेर रोमान्स गर्नुपर्छ, बुझ्यौ?
First of all thank you शिशिरजीलाई होइन, यहाँसम्म बोलाइदिनु भयो हामीलाई इन्टरभ्यूको लागि। अनि म दर्शकलाई धेरै धेरै
मलाई कति गाह्रो छ, मैले अमु पछि जी पनि लाउनु पाउँदैन। नमस्कार, नयाँ नयाँ न्युज नेपालको अर्को एउटा श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म शिशिरको र मेरो साथमा आज को हुनुहुन्छ भन्ने कुराको जानकारी तपाईँहरूले हामीले लङ सर्ट नै फ्रेम राखेका छौँ, त्यस कारणले छर्लङ्गै देखिसक्नु भएको छ। उहाँहरूलाई धेरै भएको थियो मैले यो राइट टाइम जुराउनुको लागि र उहाँहरू चाहिँ एउटा चर्चित वेब सिरिजको कलाकार हुनुहुन्छ भन्ने कुरा पनि थाहा पाइसक्नु भएको छ। टाइटलबाटै भित्र छिर्नु भयो भन्ने थाहा छ। र स्वागत गर्छु म रङ टाइमका यति बेलाका चर्चित कलाकारहरूलाई। मेरो साथमा सहिन
नमस्कार, म सहिन प्रजापति।
नमस्ते, म अमिता छन्टेल।
Hello, it's me Aashma.
Kushal Bista.
Hello नमस्ते, म कुशल विष्ट।
ठिकठाक छ?
ठिकै छ, चलिरहेको छ जिन्दगी यस्तै।
ठिक छ। के छ र ह्यान्डसममा तपाईँ?
खै म पनि त्यही क्वेसन गर्छु सबैलाई, भन्दैन कोही, के भन्छ।
त्यो फिलिङ्स आउँछ कहिले ह्यान्डसम भएँ भन्ने खालको
आउँछ अलिअलि, कहिलेकाहीँ यसो माथि हेर्छु, सोध्छु, आफूले आफूलाई भन्ने, फेरि अरूले कसैले भन्दैन, समस्या त्यो पो छ त एकदमै।
है? रङ टाइमले दिइरहेको यो चर्चा महसुस गरिरहनु भएको छ होइन त? यसो पब्लिकतिर हिँड्दाखेरि पनि रङ टाइमको कलाकार भन्ने खालको चर्चा परिचर्चा म अमिताजीलाई सोध्छु।
बाटोमा हिँड्दा पनि मलाई सोधिसक्नुभयो दुईजनाले होइन, हजुर त रङ टाइममा मैले देखा जस्तो लाग्यो भन्नुभएको थियो कि। बाटोमा चाहिँ मलाई दुईजनाले हो होइन, तर साथीभाइहरूले धेरै एकदम हेरेर वाच गरिरहनु भएको रहेछ होइन। अनि सबैले भन्नुहुन्छ रङ टाइममा एकदमै राम्रो भूमिका गर्नुभएको छ, धेरैले हेर्नु हुँदो रहेछ, अहिले अझै पनि एकदम हेर्नलाई उत्साह हुनुहुन्छ।
आश्मा को त चर्चा मैले धेरै नै सुनिरहेको छु, कमेन्टहरूमा पनि हामी हेर्छौँ नि त, त्यो आश्मा सबै आश्माको आश्मा छन्।
हजुर, सबैजनाले माया गरिराख्नु भएको छ र होप पछि पनि गर्नुहुन्छ र हाम्रो वेब सिरिजलाई, हाम्रो टिमलाई नै गरिरहन भन्न म रिक्वेस्ट गर्छु अनि हामी अझ बेटर गर्छौँ।
कुशललाई के भनेका छन्? अभिनयको हिसाबले कुशल कलाकारको रूपमा पनि चिन्न थालिसकेका छन् जस्तो लाग्यो।
खुसी लागिरहेछ, बिस्तारै बिस्तारै मान्छेहरू मन पराइदिनु भएको छ, चिन्न थालेका छन् मान्छेहरू। जे धेरैजना भन्छन् मेसेन्जरमा पनि अथवा भेट हुँदाखेरि राम्रो लाग्छ।
कस्तो टन्नै छ नि फलोवर्स फेरि।
त्यही अब एक्सप्रेसनहरूदेखि लिएर एक्टिङ राम्रो लाग्छ मलाई। स्पेसली केटीहरू चाहिँ जानु जानु भनेर जिस्काउँछ।
जानु जानु भन्छन्,
अब आश्मालाई जतिखेर नि जानु जानु भने हुन्छ त्यसमा, त्यही भएर त्यही मन पराइदिनु भएकोले गर्दा जानु जानु भन्छन्। जस
कहाँ जानु कहिले जानु थाहा छैन।
हेलो जानु भनेर आउँछन्, म थाहा पाउँछु ए रङ टाइम हेरेर रहेछ भनेर, अनि कुरा हुन्छ बिस्तारै।
कन्सेप्ट कसको हो यो?
यस्तो छ कन्सेप्ट चाहिँ कसको भन्दाखेरि अब सर्ट मुभी बनाउने कुरा थियो your style च्यानलमा, अनि हामी दुईजना सल्लाह गरेर नै सुरुमा चाहिँ पार्ट 1 तयार गऱ्यौँ। अनि पार्ट 1 तयार गरिसकेपछि चाहिँ रेस्पोन्स राम्रो आइदियो, अब अर्को पार्ट पनि बनाउनु पर्छ भन्ने कुरा आयो। त्यसपछि अब जाउँ अगाडि बढौँ, जहाँसम्म हिँडिन्छ हिँडिन्छ, लडेपछि छोडिदिउँला भन्ने कुरा हो। त्यही भएर त्यहाँ त्यसरी निस्क्यो।
अगाडि चाहिँ यो फ्यालौँ अनि हेरौँ भन्ने खालको।
अगाडि चाहिँ अब फ्यालिदिएको होइन, पार्ट 2 चाहिन्छ भन्ने कुरा भयो। अनि दिने त भन्दाखेरि खै के भन्छ हेरौँ भन्ने भयो। अनि हाम्रो यो स्टाइलको के भन्छ त्यसलाई, प्रो के अरे मालिकलाई के भन्छ, हाकिमलाई इङ्ग्लिस नितिन दाई हुनुहुन्छ हाम्रो होइन, नितिन दाईले चाहिँ होइन राम्रो भयो होइन, अडियन्सले मागिरहनु भएको छ, अगाडि बढाऊ राम्रो गर भन्नुभयो। हामी पनि हेर गरौँ न त भन्दाखेरि अनि त्यसपछि सिरिजको रूप लियो कि जस्तो लाग्यो।
ओके, अमिताजीलाई कहिले अफर आयो यो सिरिजमा खेल्नको लागि र चाहिँ किन कन्भिन्स हुनुभयो तपाईँ?
ए उहाँहरू चाहिँ खास गरी मेरो साथी हुनुहुन्छ होइन, उहाँ साइन्जी र कुशल चाहिँ मेरो पहिल्यैदेखिको साथी हुनुहुन्छ। अनि जब 1 एपिसोड गइसकेपछि 2 एपिसोडको लागि उहाँलाई एउटा क्यारेक्टरको लागि चाहिँ चाहिएको, म सुट हुन्छ भनेपछि त्यो टूबाट चाहिँ मलाई अफर आएको।
जुन क्यारेक्टर चाहिएको थियो नि, जुन खालको क्यारेक्टर, त्यो रियल लाइफमा नै उहाँ त्यस्तै भएर तपाईँले अफर गर्नुभयो?
यस्तो अब होइन त्यस्तै अब स्टोरीको पनि डिमान्ड भनिदिउँ न, सबभन्दा सजिलो बाटो त त्यो हो होइन। तर अर्को चाहिँ के हो भनेदेखि अब सँगै हामी पहिलादेखि नै काम गरे हो, थिएटरबाट सँगै आएको हो, थिएटर हामी सँगै गरे हो, त्यो हिसाबले अब सँगै काम गरौँ न त भनेर चाहिँ यसरी जोइन भएको हो।
हाम्रो यो कुराकानी खल्लो नहोस्, ह्यान्डसम मान्छे अझै नलुक्नु ल प्लिज,
होइन म कहाँ लुक्छु त, म
नलुक्दै नलुक्नु क्या, म कहिलेकाहीँ ग्याप गरिरहेको जस्तो मलाई लागिरहेछ, त्यही भएर तपाईँलाई देखाउँ किन भन्दाखेरि ह्यान्डसमकै त जमाना छ होइन। अनि कुशलजी कसरी आबद्ध भइयो त्यो कुरा बुझौँ न।
अब खासमा भन्नुपर्दा त अब हामीले नै बनाएको हो होइन। सुरुमा के भयो थियो भने हाम्रो नितिन दाईसँग पहिला हामीले एउटा फेसबुक लभ भन्ने भिडियो गरेका थियौँ, जहाँ तपाईँ मलाई र आसमालाई देख्न सक्नुहुन्छ। त्यति बेला सैन दाई चाहिँ भुइँ मान्छे फिल्मको सुटिङमा बिजी हुनुभन्थ्यो, त्यही भएर विकल्पले गरेको थियो त्यो क्यारेक्टर। त्यसपछि हाम्रो दाईसँग चिनाजानी भयो। त्यसपछि अब उहाँले धेरै पछि भन्नुभयो कि आश्मा चाहिँ बाहिर गयो पढ्नको लागि। त्यसपछि के भन्नुभयो भने ल तिमीहरू कहाँ गएको आउन फेरि भिडियो बनाउनु पर्छ भनेर बोलाउनु भयो दाइले। त्यसपछि हाम्रो रङ टाइम वान चाहिँ हाम्रो कन्सेप्ट थियो, हामीले भेट्यौँ दाइ यस्तो यस्तो छ एउटा स्टोरी छ भनेर हामीले गरेको। त गर्दा गर्दै गर्दै त्यसपछि हामीले त्यो भिडियो सब सुटिङ गरेर सब गऱ्यौँ, नामै थाहा थिएन, टाइटलै सोचेको थिएन हामीहरूले। अनि सुन्दै सुन्दै जाँदाखेरि रङ टाइम भन्ने नाम आयो। त्यसपछि अब जस दर्शकहरूले चाहिँ
रङ टाइम भनेर चाहिँ खास भने तिनजनाले जोराएको, उसले पनि होइन सुरुमा के राख्ने के राख्ने नाम भइरहेको थियो, रङ टाइम राखौँ न भन्ने, ठिकै छ राख्दैन, कुन सा राइट टाइम आएको छ र भनेर।
आसमाको नै हात छ होइन त यसमा,
ठुलो हात छ आसमाको, एकदमै ठुलो हात छ
हाम्रो सब फाइनल भइसक्यो होइन, नाम थाहा छैन क्या, टाइटल के राख्ने। मैले त रोमान्सिङ रुम सोचिरहेको थिएँ होइन, सबजना हाँस्नु भयो होइन त्यो नराखौँ भनेर। अनि आसमाहरूले एउटा अर्को दृश्य भन्ने छ, उसले रङ टाइम सही होला भनेर टाइटल।
तपाईँले रोमान्स इन रुम
यदि रोमान्सिङ रुम राखेको भए होइन सिरिज बन्दैन थियो होला, 2 पार्टमा नि त्यो रुममै 3मा रुममा त्यस्तो हुन्थ्यो होला।
होइन, तपाईँलाई त रमाइलो हुन्थ्यो नि, एउटा क्यारेक्टरलाई रमाइलो हुने भयो।
है, सही हो।
सही हो, ह्यान्डसम मान्छेलाई पो गाह्रो, रुमभित्रै बस्नुपर्ने, बाहिर निस्किनै नपाइने, फेरि अमिताजी पनि नभेटिने होला त्यो अवस्था हुँदाखेरि।
तपाईँको यही कुराले मलाई एउटा कुरा याद आयो कि भगवान्ले मलाई यति साह्रो ह्यान्डसम किन बनायो के, थाहा छ तपाईँलाई? तपाईँलाई के लाग्छ?
भगवान्ले नथाहा भएको कुरो मलाई कसो थाहा हुन्छ भन्नु त हो।
उसलाई थाहा छ भन्नु त
मेरो त दिमाग खाइसक्यो जतिखेर नि ह्यान्डसम किन ह्यान्डसम किन, कोही छ भने भन्दैन प्लिज।
होइन छ त, उहाँ चोखो माया गर्ने होइन, र चाहिँ छिनछिनमा दैनिक तनाव दिने व्यक्ति, शुक्रबार शुक्रबार। ओके, आसमाको जीवनमा धेरै रङ टाइम आएर हो यो नाम आएको माइन्डमा।
होइन, लाइक अब स्टोरी अनुसार चाहिँ अब त्यो रङ टाइम नै थियो नि त, अनि त्यही भएर चाहिँ यत्तिकै हामी सुट सकिसकेको थियो, अब टाइटल के राख्ने भन्ने कुरा भएको थियो। अनि त्यसपछि यत्तिकै रङ टाइम राखौँ न त भनेर कुरा भयो। अनि फेरि यो स्टाइलको पहिला सिरिज अमृत र अल्साले गरेको रङ नम्बर भन्ने थियो नि त, अनि रङ टाइम नराखौँ भन्ने नि कुरा भएको थियो। तर पछि चाहिँ अब त्यही नै ठिक हुन्छ क्यारेक्टर अनुसार, अब स्टोरी अनुसार भनेर चाहिँ अनि रङ टाइम यत्तिकै भयो।
तपाईँले चाहिँ अहिलेसम्म प्रसारण भएको एपिसोडमध्ये कुन बेस्ट लाग्छ र चाहिँ अझै राम्रो रेस्पोन्स त्यहाँबाट पाएँ भन्ने खालको छ त्यस्तो कुनै?
सुरुमा त वान नै भन्न चाहन्छु, किनभने वानले गर्दा अगाडि बढ्यौँ हामी होइन। तर यस्तो बेस्ट त अब सबैमा हामीले राम्रै गर्न खोजेका छौँ, तर पनि कसैलाई कोही मनपर्छ कसैलाई कोही मनपर्छ, यस्तो हुँदो रहेछ क्या। जुन घटना होइन जसको मन लाइफमा घट्या हुन्छ होइन, त्यो घटना चाहिँ मान्छेलाई मन पर्दो रहेछ क्या सबसे बेस्ट। हामीलाई चाहिँ त्यस्तो अहिलेसम्म घटाएको त छैन, तर अलिअलि चाहिँ कोही हाम्रो जीवनमा घटेकै घटनाहरू यिनीहरू सबै नभए पनि कोही कोहीहरू।
हाम्रो स्क्रिप्ट राइटर चाहिँ सैन दाई हो, सैन दाईको जीवनमा घटेको घटनाहरू आधारित।
यो रङ टाइमहरू छ नि, कहाँबाट खोज्नुहुन्छ तपाईँ नर्मली मान्छेको लाइफमा हुने रङ टाइमहरू कसरी आउँछ दिमागमा ह्यान्डसम मान्छेको होइन?
आइहाल्छ नि। अब यस्तो नि त, आफूले भोगिरह देखिरह होइन, साथीभाइ यताउता यार यस्तो भयो नि मेरो भन्छन्, ओहो गजब रहेछ भन्छ, त्यसरी निस्किया त हो नि। त्यही हो।
आसमालाई के छ कमेन्ट? पहिला पार्कवालाको के अरे फेसबुक क्लब, त्यसमा चाहिँ दुब्ली यसमा आएर कमेन्टहरू हेर्ने गरे होला नि, आउँछ यो मोटोपना अथवा चाहिँ वेटको हिसाबले पनि कमेन्ट आउँछ, राम्री भयो भन्ने पनि हुन्छ होला कि कहिले त्योभन्दा अहिले राम्रो देखियो भन्ने पनि हुन्छ होला। मान्छेको के छ धारणा?
पहिलाभन्दा चाहिँ मोटाकै हो त्यो। लाइक रङ टाइम वानमा त अति नै मोटा थिएँ म त्यतिखेर, लाइक प्लान थिएन नि त केही पनि, अनि सर्टेन भएको थियो। अनि त्यतिखेर घरमै बस्ने, अब अलिक फुडी छु नि त, त्यो भएर यत्तिकै मोटा थिएँ। अनि पछि गर्दै गर्दाखेरि चाहिँ अनि त्यसपछि आफैले पनि कमेन्टहरू हेरेपछि त भएन भनेर जुम्बाहरू जोइन गरेर अहिले चाहिँ अलिअलि लुज गरे हो।
त्यहाँमाथि बोयफ्रेन्ड नै हरिकङ्गाल परेको छ नि त, के के खान दिने अवस्थै छैन होइन?
सही हो, एकदमै सही हो, एकदमै सही हो।
हो कि
जहिले नै पैसा माया माया गर्छ, मागेन भने चोर्न नि थालेछ यसले, कुन दिन मेरो पिटाइ भेट्छ यो केटोले।
है?
त्यही भएर
रियल लाइफमा घटिरहेको घटनाहरू भन्नुभयो होइन, कहिले भएको छ?
सबै त भएको छैन, कुनै कुनै चाहिँ भएको, जस्तै अस्ति मोमोवाला चाहिँ अलिअलि घटेको, अनि त्यो दराजवाला छ नि एपिसोड 5मा, त्यो चाहिँ सैन्यको कुन चाहिँ साथीको लाइफमा घटेको घटना रहेछ, त्यसलाई हामीले देखाएको। त्यस्तो गर्लफ्रेन्डवाला रुमवाला चाहिँ छैन, अहिलेसम्म छैन।
गर्लफ्रेन्ड धेरै हुने हुँदैन त्यस्तो।
तपाईँको जीवनमा घटाएको छ कि छैन यस्तो घटना?
मेरोमा मलाई त्यही त मजा लाग्ने भएर सबै मेरै कथा छन् देखाइरहेको जस्तो कि।
हो र भनेपछि घटाएको छ। अरू अरू केही नयाँ एक्स्ट्रा केही, ओहो मेरो घटना यो चाहिँ घटना बाँकी छ, यो चाहिँ यिनीहरूले देखाए हुन्थ्यो भन्ने त्यस्तो केही छ?
म प्राइभेट म्यासेज पठाउँछु किन अहिले कथा भन्दै भने फेरि हेर्नेहरूलाई गाह्रो हुन्छ होइन।
सही हो।
अमिताजीलाई मैले धेरै छुट्याइरहेको छु, उहाँलाई के भनेर सम्बोधन गर्नुहुन्छ तपाईँ सिरिजमा?
अमु
अमिता हामी जे मन लाग्छ, मुड के हुन्छ, मुडमा भर पर्छ।
अमिता नै भन्नु उहाँ एकदमै एकदमै ह्यान्डसम हुनुहुन्छ,
कतिको ह्यान्डसम लाग्छ उहाँ? नडानी भन्नु है, नडानी भन्नु।
नढाँटी भन्नुपर्दा धेरै नै ह्यान्डसम, धेरै ह्यान्डसम हुनुहुन्छ उहाँ।
तपाईँ चाहिँ कुन फर्स्ट एपिसोडदेखि नै हुनुहुन्थ्यो?
म सेकेन्ड एपिसोड आएको, हजुर सेकेन्ड एपिसोड।
यस्तो भयो क्या, भाइले लभ गर्यो यार, आफूभन्दा कान्छो भाइले लभ गरिसक्यो यार, दाइ भएर यार लभ गर्नु सकेको छैन भन्ने कुरा हो कि
ए त्यहाँनिर सेकेन्डमा गएर तपाईँले आफ्नो गर्लफ्रेन्ड खोज्नुभयो होइन?
होइन? त्यत्तिकै भनिदिएको होइन, स्टोरी वाइज आएको हो होइन भन्नु।
स्टोरी लेखन तपाईँबाट हुँदो रहेछ भनेपछि तपाईँ खोजेकै भयो नि तपाईँले।
यस्तो स्टोरी लेखन भन्दा पनि अब डिस्कस त हामी दुईजनै हुन्छ क्या, एकदमै डिस्कस गर्छौँ, कुटाकुट गर्छौँ होइन। अनि बल्ल अर्को मान्छे आएर छुट्याउँछ, मुलाहरू ठिक छ त, अब भयो त, अब झगडा नगर न भनेपछि अनि बल्ल फाइनल हुन्छ।
जसमा हामी दुईजनालाई स्क्रिप्ट बुझ्दैन सुरुमा, कसैलाई सुनाउँदैन, हामी एकदम जतिखेर नि सँगै हुन्छ, अब के गर्दा ठिक होला, के गर्दा ठिक होला, जब हामी एकदम ल यो अब हुन्छ भनेर फाइनल कुरा आउँछ, अनि सबलाई सुनाइन्छ, त्यसपछि केही थप गर के त्यस्तो गरिन्छ, अनि लास्टमा फाइनल हुन्छ स्क्रिप्ट चाहिँ।
सुटिङकै क्रमको रङ टाइम चाहिँ छ कहिले तपाईँलाई लागेको अलिकति?
हाम्रो त जहिले पनि सुटमा एउटा न एउटा बिग्रिरहेको हुन्छ, कहिले लाइट बिग्रिरहेको हुन्छ, कहिले ब्याट्री सकिरहेको हुन्छ क्यामेराको, कहिले क्यामेरा फोकस हुँदैन, कहिले के हुँदैन, यस्तो यस्तो त जहिले भइरहेको हुन्छ।
हामी कहिले गर्छौँ नर्मली यो सुटिङ?
हामी चाहिँ अहिले विकको मन्डे गरिरहेको छौँ होइन, हो मन्डे गरिरहेको छौँ, त्यही हो मन्डे गरिरहेको छौँ।
के के रहन्छ सुटिङ गर्ने माहौलमा पनि? अब तपाईँको सिरिज हिट हुँदैछ भनेपछि रेस्पोन्स गर्ने भेटिन्छन् सेटमा पनि?
सेटमा त यस्तो हुन्छ, अब सकेसम्म हाम्रो इन्डोरहरू हुन्छ होइन, आउटडोरभन्दा पनि बढी। अब कुनै पनि अब भेटिहाल्यो भने पनि अब हे गरेर हाँस्दै हिँड्छन्। अब कोही कोही चाहिँ अब बोल्नै आउनुहुन्छ, तपाईँ रङ टाइम गर्दै आउनुहुन्छ, खुसी लाग्छ। जे होस् अब प्रगति भइरहेको रहेछ भन्ने चाहिँ लागिरहेछ होइन। अब कहिलेसम्म हिँड्न सकिने हो त्यो चाहिँ अब।
रियल लाइफमा तपाईँलाई आश्मा जस्तो गर्लफ्रेन्ड जुन नेचर छ नि पऱ्यो भने कतिको सम्हाल्न सक्नुहुन्छ होला?
गाह्रो हुन्छ नि, कम थर्काउँछ आमामा।
मैले
रियल लाइफमा आश्मा जस्तो गर्लफ्रेन्ड पऱ्यो भने भन्ने कुरा क्या
ए हाँसमाले
मेरो जस्तो क्यारेक्टरको क्या
र त
त्यो क्यारेक्टरको।
अब खोजिरहेको छु, अहिलेसम्म भेटेको छैन।
सम्हाल्न सक्छ भन्दै हुनुहुन्छ,
अब सम्हाल्न त अब गाह्रो हुन्छ, यस्तै रङ टाइम पऱ्यो भने त कसरी सम्हाल्न होइन, कुनै दिन रङ टाइम परेन, राइट टाइम पर्दैन भने त सायद सकिन्छ।
रियल लाइफमा कुशल जस्तो बोयफ्रेन्ड पऱ्यो भने?
म त पिट्छु होला भुक्की भुक्की।
नमस्कार, म रक्षा श्रेष्ठ। तपाईँ हेर्दै हुनुहुन्छ नयाँ नयाँ न्युज नेपाल। राम्रो राम्रो भिडियोको लागि सब्सक्राइब गर्नुहोला। Thank you.
होइन, ऊ एकदमै सोझो छ,
होइन, त्यो कुशल क्या, त्यो रङ टाइमको कुशल प्र्याङ्क गर्न आउँदाखेरि पनि अहिले भन्ने।
त्यस्तो त अलि धेरै नै त्यो भयो भने त टर्चर हुन्छ। सब
यस्तो हुन्छ होला नि। मलाई त के लाग्छ थाहा छ, हात्तीको देखाउने दाँत एउटा, चपाउने दाँत अर्को हुन्छ नि, भइहाल्छ क्या। जति नै अब गर्लफ्रेन्ड बोयफ्रेन्ड माया गरे पनि अब केटाहरू बाहिर कोही राम्रो केटी देख्यो भने त आँखा त लगाइ नै हाल्छ नि, होइन र? होइन र? यो मैले तपाईँको एक्सपिरियन्स बोल्दैछु है। के लाग्छ त?
रियलमा तपाईँलाई ह्यान्डसम भनेको छ नि छैनन् केटीहरूले?
कसैले भन्दैन, खै
छैन,
हामी भन्छौँ त जहिले जहिले हामी भनेर हुन्छौँ है भाइ कस्तो ह्यान्डसम हुनुहुन्छ भनेर, हामीलाई त
हामी त सधैँ भनेर हुन्छ, सधैँ एकदम।
फका होला।
चारजना हुनुहुन्छ होइन। त्यस बाहेक क्यारेक्टरहरू पनि हाम्रो मेरो साथी राजु, तपाईँको दाइ, हामीसँगै होस्टेलमा काम गरे हो होइन। उनीहरू त्यो खालको सुटिङको माहौल रमाइलो क्या, सबैजना चाहिँ उत्तिकै कथाअनुसार टेन्सनमा देखे पनि मान्छेहरू त सबै यस्तै जोली हुनुहुन्छ, रमाइलो हुनुहुन्छ। रमाइलो फन चाहिँ कसरी हुन्छ सेटमा?
सेटमा
के काम भ्याउने है बट हुन्छ।
होइन, हामी त रमाइलो पनि जिस्किरहेको हुन्छौँ होइन, एकअर्कालाई जिस्काइरहेको हुन्छौँ यताउति। अब गर्मी हुन्छ त्यही अनुसारको अब सक्काम भन्ने पनि हुन्छ, कसरी राम्रो बनाउने यताउति जिस्किरहेको हुन्छौँ। त्यस्तो सिरियस काम मात्र गर्ने जस्तो हुँदैन, हामी इन्जोय गर्छौँ, सकिसक्छौँ।
एकदम हाँस्दा हाँस्दै रमाउँदै दिन गएको थाहा नै हुँदैन हामीलाई त, एकदम रमाइलो भइरहन्छ। अब टेकको बेला सबै सिरियस हुन्छन् होइन, सिद्धिएपछि यताउता जिस्किरहन्छन्, हाँसिरहन्छन्, कोही कहाँ कोही कहाँ खोजिरहन्छन्, त्यस्तो हुन्छ।
अब अडियन्सहरूले पनि तपाईँहरूलाई मैले आसमालाई म्यासेज पठाएको थिएँ, यो म्यानेज गर्नु तपाईँहरूको टिमसँग हामी भेट्न पऱ्यो भनेर, किनकि अडियन्सले नै तपाईँहरूलाई ल्याउनु भनेर खोज्नु भएको के। अडियन्सलाई thank you भन्नु होला।
धेरै धेरै thank you, तपाईँहरूले हामीलाई माया गर्नुभयो, सपोर्ट दिनुभयो होइन, त्यसको लागि। र तपाईँहरूको माया र सपोर्टलाई अझ पनि हामीले कायमै राखिराख्ने गरेर काम गर्नेछौँ, हेर्दै जानु होला, त्यही भन्न चाहन्छु।
ओके, त्यो त छँदैछ, फेरि बिदा मागिहाल्न खोजे होइन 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 होइन, कहाँ तपाईँहरू त 10 मिनट मात्रै हुन्छ त, हाम्रो धेरै हुन्छ।
सकियो ए होइन, त्यही त मैले म त सकियो भन्दैन भनेपछि थोरै भन्ने कुरो गुनासो छ क्या हो।
त्यो गुनासो छ होला है, छैन
धेरै धेरै थोरै भयो थोरै भन्ने त कति छ नि। अब एउटा डाइलग याद आउँछ, मनमनै भनिसकेँ त्यो डाइलग चाहिँ मैले, जसले थोरै भयो भन्नुहुन्छ उनीहरूको लागि
भन्नु त?
कपाल
होइन, मनमनै भनिसकेँ त्यो
ह्यान्डसम भन्छन् कि क्युट भन्छन् तपाईँलाई?
पहिला क्युट भन्छन्, अलिअलि ह्यान्डसमले भन्छन्, ह्यान्डसमको सारा क्रेडिट त दाइले खाइदिएछ।
टाइममै लिइहालेछु त्यो चाहिँ मैले डाइलग, नभए त गाह्रो हुँदो रहेछ। ए यति त अधिकार पाएको छु नि होइन, अरूले भनोस् नभनोस् मतलब भएन, आफूलाई त पाएको छु नि।
यो दाजुभाइको बाबामा छैन कथामा?
छ नि, छ नि, बाबामा छन् नि, बाबामा छ, आउँछ नि। अब कसरी आउँछन् थाहा छैन, अब कसरी आउँछन् थाहा छैन। अब भर्खर उसको बाबामा देखियो, अब उहाँको पालो छ, अब हाम्रो आउन बिस्तारै ल्याउला नि, त्यसपछि सिरिज बनाउला, सिरिजबाट सिरियल होला, सिरियलबाट फिल्म होला, भोलि पर्सि के थाहा। ए
त्यो अलिकति हुन्छ नि कमिनापन देखाउने हिसाबले त भाइभन्दा दाइ नै बेसी होला जस्तो लाग्छ त्यो क्यारेक्टर।
त्यही त भने मलाई अचम्म लागिसक्यो भने, पहिला त्यस्तो थिइनँ म, के भएर आजकल यस्तो भइरहेको छ कि, यो टेन्सन भइरहेछ भने मलाई नि साँच्ची भन्नु।
ए तपाईँको अब हेर्नु न, ब्युटिफुललाई तपाईँले लुकाइदिने, अब ह्यान्डसमको गर्लफ्रेन्ड ब्युटिफुल
आफैले अगाडि आउनु भन्नुहुन्छ भने ल म पछाडि बस्छु
मलाई यस्तो लाग्छ कि अरूले मलाई आँखा लाउँछ कि भनेर म लुकाउनु भयो कि उहाँले मलाई।
पोइन्ट टु बी नोटेड है।
त्यही हो।
अगाडि आएर बोल्नु
यसको लागि। ठिक छ,
तपाईँलाई के आउँछ अरे बेला बेलामा सोच चाहिँ?
मैले बुझिनँ कुन सेन्समा भन्नुभयो।
त्यही ह्यान्डसमवाला एउटालाई जाओस् फेरि, त्यो चाहिँ गइरहने कुराको के भगवान्ले
ए ए ए तपाईँ आफै भन्नु न मलाई, भगवान्ले मलाई यति साह्रो ह्यान्डसम किन बनाएको के?
दुईजनाको
यस्तो यस्तो भन्दाखेरि क्या कमेडी लाग्छ होला तपाईँलाई, कुन एङ्गलबाट ह्यान्डसम जस्तो लाग्छ होला?
होइन, म पनि कहिलेकाहीँ गलतफहमीमा बस्न चाहन्छु। दुईजनाको कुनै यादगार संवादहरू छ अहिले अडियन्सलाई रिफ्रेस होस्,
हाम्रो त्यो ढन्टडान जानु तिमी र म मिलेर रमेश गर्नुपर्छ बुझ्यौ।
ढ्यान्डा भनेर
सबै रमाइलो लाग्छ मलाई त।
अब मेन अब त्यस मन परेको डायलग चाहिँ यही हो हाम्रो। अरू त के हुनु, जतिखेर देख्नुहुन्छ झगडा भएको भइ हुन्छ, केही न केही गर्न जान्छ, केही न केही भइदियो
मिठो हिसाबले जानु भन्नु त
जानु।
हजुर
यस्तो हजुर आउँदैन होला अलि झर्केर।
आउँछ कहिलेकाहीँ। हजुर
उहाँलाई चाहिँ फेरि अरू सबै डायलग बिर्सेर रोमान्स गर्ने मात्रै सम्झेको कि है।
उ त रो
कहिलेकाहीँ मलाई अलि रोमान्टिक रोल राख्नु पऱ्यो अथवा चाहिँ त्यो खालको स्क्रिप्ट हाल्नु पऱ्यो भन्ने खालको आउँछ यताबाट।
ए झगडा गर्छ त नि। मलाई म रोमान्स गर्न चाहन्छु कि, म रोमान्स किङ भएर त नि के अरे देखिन चाहन्छु भन्छ।
त्यो पनि तपाईँ लिनुभयो क्रेडिट, इमरान हासमी तपाईँ भयो, तपाईँले हेर्नुभयो होला नि पार्ट 2 हजुर, त्यसमा थियो नि इमरान हासमीको पार्ट, लाइक नेपाली इमरान हासमी हो, त्यो क्रेडिट पनि उहाँले नि लिनुभएको छ क्या, बिचरा ह्यान्डसमको पनि उहाँले लिनुभएको छ, बिचरा कुशल जानुमै अड्क्यो त।
जानु अगाडि
अब मलाई कसैले भन्दैन, आफूले आफूले भनेर सन्तोक त बनाउनु पऱ्यो नि, परेन भन्नु त। उसलाई अरूले भन्छ अनि अरूले मलाई भन्दैन, अनि आफूले आफूलाई भन्यो चित्त बुझायो बस्यो हो नि।
है। कति रमाइलो। परिवारमा के भन्छन् तपाईँलाई जुन खालको क्यारेक्टर गर्नुहुन्छ होइन, फ्यामिलीले चाहिँ कसरी इन्जोय गरिरहनु भएको छ अथवा के छ छोरी त्यो रूपमा देख्दा?
सुरुमा चाहिँ त्यस्तो केही भन्छिन्थेन, अनि मम्मी पनि हैसिन्छ नि त मेरो रङ टाइममै, मेरो आफ्नै मम्मी हो उहाँ चाहिँ। अनि म चाहिँ घरमा पनि
त्यहाँभित्रको मम्मी नै आफ्नै मम्मी?
मेरो आफ्नै मम्मी हो, अनि म घरमा पनि एकदम जिस्किरहेको हुन्छु आजकल। अनि रङ टाइमको बाबा चाहिँ अर्कै आउनुभयो, बाबालाई चाहिँ धोका दियौँ, अर्को बाबा ल्यायौँ।
अब बाबा कहिले आउनुहुन्छ?
अनि घरमा पनि त्यस्तो एक्टिङहरू गरेर हुन्छ, अनि मम्मी चाहिँ हाँसिन्छ, अहिले त के भन्छु, हाँसिन्छ देखेर मलाई चाहिँ सबैजना।
अब मम्मीको त मुखै बन्द भयो नि। अब मम्मी कहिलेदेखि आउनु थाल्नुभयो?
दुईवटा एपिसोडमा हैसिन्छ मम्मी, त्यो खसीको टाउकोमा, त्यो चाहिँ फर्स्ट हो मम्मीको।
कति कसले कन्भिन्स गराएको?
मैले
मम्मी चाहिरहेको थियो होइन, अब मम्मीको क्यारेक्टरको लागि कसलाई गर्ने त भनेर टेन्सन भइरहेको थियो। अनि खोज्नुभयो त मम्मी भनेर भने आसमाले, खै भेटाउनु भेटाएको छैन, छोडिदिनु टेन्सन नलिनु, म मेरो मम्मी लिएर आउँछु ढुक्कै हुन्छ, किनभने मम्मीसँग झगडा गर्ने मेरो राम्रो एक्सपिरियन्स छ भनेर भन्यो। अनि ल सजिलो हुन्छ त्यसो भनेर लिएर आयो नि त।
मम्मीको एक्टिङ कस्तो लाग्छ तपाईँलाई?
मम्मीको घरमा चाहिँ अझ राम्रो गर्छिन्छ होइन। अनि त्यहाँ चाहिँ सुरुचोटिमा चाहिँ नर्भस भइसकेको थियो, किनभने मान्छेहरू देख्छु, अब बोल्नुपर्ने, एक्टिङ गर्नुपर्ने, क्यामेरामा फेस गर्नु हुँदैन, अनि त्यतिखेर चाहिँ ठिकै गर्छ त्यो, त्यसपछिको चाहिँ राम्रो गर्छ।
धेरै राम्रो गर्नुभयो मम्मीले, राम्रो गर्नुभयो।
नेक्स्ट
के के बोलिरहेको जस्तो लाग्छ कुशल होइन छेउमा बसेर?
याद गरिरहेको छ मनमनमा अरू के सोध्ने हो के भन्नुपर्ने हो भनेर।
के भन्नु छ निर्धक्क भन्नु।
हिजो के भएको थियो भने होइन, खासमा म यहाँ बाहिर म बस्ने होइन, भाइ चाहिँ अहिले इक्जाम सिद्धिएर घर गएँ होइन, त घरबाट डेडीले फोन गर्नुभएको थियो क्या राति 9-10 बजीतिर, त भिडियो कल गराउन भन्नुभयो क्या। अब मैले भिडियो कल गरेँ ओके होइन, रुममा एक्लै थिएँ भनेर होइन, उताबाट के अरे नेट स्लो थियो, भिडियो ओपन भएन क्या, देखेन क्या। त्यसपछि फोन गरेर फेरि फोन गर्नुभयो क्या मोबाइलमा, के मैले गलत टाइममा फोन गरेँ क्या, रङ टाइममा गरेँ क्या भन्नु अरे। त्यो त्यति बेला चाहिँ हाँस लागिरहेको थियो, पत्याउनु नै भएन क्या, त्यत्रो भनेको होइन म एक्लै छु, पत्याउँदैन नपत्याएन, किन भिडियो अन नगरेको थिएन, नेट स्लो थियो, खोल्दै खोलेन त्यो डेडी
कसले फोन गरेर होइन
हो।
ड्याडी हो
फ्यान फलोइङ धेरै छ आजकल, मलाई त विश्वासै लाग्दैन अहिले चाहिँ उसको।
रियल लाइफमा कहिले छ तपाईँको यसो रङ टाइम याद आउँछ तपाईँलाई?
त्यो एकचोटि के भएको थियो हामी रियल घटना यो एपिसोड 3 मा देख्न सक्नुहुन्छ होइन। म सानै थिएँ, पिकनिक गएको हामी होइन, पिकनिक गएको साथीहरू सब ठुल्ठुलो, म एकदम सानो थिएँ, म सोझै थिएँ पहिलेदेखि नै। त केटीहरू नुहाइरहेको थिएँ क्या त्यहाँ म महाकाली नदीको बगरमा, त सबै साथीहरूले जिस्काउनु थाल्यो क्या, कोही के भन्नु थाल्यो कोही के भन्नु थाल्यो। म त जिस्काउने नआउने मान्छे, चुप्प लागेर बसिरहेको थिएँ होइन। एकछिनपछि त पुरै गाउँले यत्रो लौरा लौरा लिएर सबलाई धुत्न थाल्यो होइन। मैले ला गयो आज भनेर म भाग्न थालेँ होइन। जुन केटीलाई जिस्काएको थियो त्यो केटी आएर बिचरा यो होइन, यसले त के पनि गराएको थिएन, यो त कस्तो सोझो थियो, तिमी यता भनेर मलाई त्यहाँ राखेर साथीहरूलाई धुम्की धुम कुटाएको थियो क्या। म त क्या मक्क भएर थियो, मलाई केही गरेन भनेर।
अमिता र मेरो चाहिँ
मैले थाहा पाएँ,
त्यो घटना चाहिँ हामीले अलिअलि 3मा देखाउन खोजेको थियौँ, दाइले कसरी अमिताभ हजुरलाई पठाउनु।
छ आसमाको रङ टाइम
मेरो त्यस्तो छैन,
होइन भन्दैन नि, क्या भन्छन् त,
होइन छैन, त्यस्तो यादै छैन मलाई त्यस्तो रङ टाइम त।
तपाईँको छ भन्नु है?
मेरो सानोतिनो होला तर मलाई याद छैन।
सानो भनेको कति त्यत्रो
त्यत्रै होला। छैन, रङ टाइम छैन अहिलेसम्म।
भन्दैनन् के। हो तपाईँ भन्नुहुन्छ त, तपाईँको भन्नुहोस् त।
तपाईँ सुन्नु चाहन्छ हामी सबै
मेरो जीवनको रङ टाइम
अब सोच्नै पऱ्यो नि होइन, त्यही हो, अब त्यही भएको हामीलाई नि
सोच्नै पर्छ तर धेरै छ जस्तो लाग्छ कि मलाई, तर सोध्छु म।
यस्तो होइन हुन्छ। अब मान्छेको जिन्दगी हो होइन, कहीँ न कहीँ कतै न कतै रङ टाइम आउँछ भनेर अझ कौन सा राइट टाइम आएको छ र होइन, त्यही पनि हुन त हुन्छ नि, कति हुन्छ हुन्छ होइन साथी।
अब पनि राइट टाइम आयो जस्तो लागेन अब, किनकि अब सिरिजलाई मन पराइरहेछन्।
यस्तो सुरुवात हो होइन, सुरुवात हो होइन। अब मैले अघि नै भनिहालेँ, अब कति हिँड्न सक्छौँ हामी होइन। अब अहिले हिँडेर डङ्ग लडेर अब सकिन्न भनेर छोडिदियो भने त नि गयो त होइन। त्यही त हो नि, अब हाम्रै हातमा पनि छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
तर म कहिलेकाहीँ सोध्छु क्या, भगवान्ले तपाईँलाई कति ह्यान्डसम बनाएको यार।
साँच्चै कसम खुसी लाग्यो।
अहिले प्राइभेटमा भेट्नु ल भन्नु न।
ए
एकचोटि तपाईँले पनि भन्नु त उहाँलाई,
भगवान् तपाईँलाई यति साह्रो ह्यान्डसम चाहिँ किन बनाएको हो कि?
तपाईँले पनि भनिदिनु, तपाईँले पनि ह्यान्डसम भनिदिनु आएको छ।
झुकेर होला नि। दाइ आज साँच्चै भन्छु तपाईँ धेरै ह्यान्डसम हुनुहुन्छ साँच्चै।
आज एउटा फोटोसुटमा गएको थिएँ, मेकअप पनि लगाएको छु, त्यही भएर नि हो कि।
तपाईँले भन्नुभएको छ कहिले उहाँलाई सिरिजमा ह्यान्डसम भन्नुभएको छ? छैन होला।
सिरिजमा त मैले भनेको छैन होइन, रियलमा चाहिँ भनेको छु।
भन्छ ओहो तपाईँ त आज कस्तो ह्यान्डसम देखिनु भयो भन्नुहुन्छ उहाँलाई। र होइन, र अर्को कुरा के भनेदेखि उहाँ र म चाहिँ डान्स पार्टनर पनि हो क्या। पहिला पहिला चाहिँ हामी स्टेजहरूमा डान्स पनि गर्थ्यौँ, स्टेज सोहरूमा। त्यति हो।
ठिक छ, अब एकदमै रमाइलो सिरिज लिएर आउनु भएको छ होइन, र पछि गएर कहीँ कतै प्रतिस्पर्धा पनि होला, तपाईँहरूले अझै राम्रो गर्दै जानुहोस् भन्ने चाहिँ शुभकामना चाहिँ अडियन्सको साइडबाट दिन चाहन्छु। मेरो एकजनाले त अलिक शुभकामना कम हुन्छ होइन, सबै वाराङराङ आउँछ नि त अडियन्स साइडबाट पनि शुभकामना छ र खुसी लाग्यो यसरी रमाइलो कुराकानी गर्नु पाइयो र चाहिँ दर्शकको चाहना बढाउनु सिजन 2 सिजन 3 हाम्रो पनि भइरहेको छ क्या फेरि इन्टरभ्यूकै।
ए हो र, ए
तर भगवान्ले कति
धेरै
thank you.
Thank you so much guys for your love and support.
जानुहरूलाई के भन्नु छ
जानुहरूले
जो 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 तपाईँलाई मनैदेखि जानु ठान्छन् उहाँहरूलाई,
thank you, धेरै खुसी लागेको छ। माया गर्दै रहनु होला। धेरै पछि हामीले माया पाएका छौँ, धेरै दुःख गर्दा गर्दै यहाँसम्म आयो र सपोर्ट पाइन्छ भने हामी अगाडि बढ्नेछौँ। हेरौँ अब कहाँसम्म पुगिन्छ, अब दाइले भन्ने सक्नुभयो, तर त्यस्तो माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद, खुसी लाग्यो। Thank you,
First of all thank you तपाईँलाई अनि सबै अडियन्सलाई जसले वेल विसरलाई होइन, जसले माया गरेर हाम्रो सिरिज हेरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ, सेयर कमेन्ट गरिदिनुहुन्छ र हाम्रो सिरिजलाई माया गर्नु होला। हामी अझ राम्रो गर्छौँ, हाम्रो साइडबाट जति सक्दो हामी राम्रो गर्छौँ। तपाईँहरूसँग केही स्टोरी छ भने तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन, अनि त्यसपछि हामीले त्यसलाई रिप्रेजेन्ट गर्छौँ तपाईँहरूको तरिकाले नभए हाम्रो तरिकाले, त्यो गर्न सक्नुहुनेछ। अनि keep loving us.
thank you.
Specially आश्मालाई मनैदेखि त्यो माया क्या, मायाको पनि एउटा सिमाना हुन्छ नि,
बिग क्रस हो भन्नेहरूलाई
क्रस भन्ने
जसले भन्छ नि बिहे गर्छु त मात्र आश्मासँग, तिनीहरूलाई के भन्छ?
म बिहे त अब एउटासँग गर्ने हो होइन, अब त्यो त अब के थाहा कोसँग हुन्छ, कहिले हुन्छ, कहिले जुर्या छ, भगवान्ले कोसँग जुराइदिनु भएको छ। तर मलाई माया गर्ने चाहिँ सबैलाई चाहिँ म पर्सनली म्यासेजको रिप्लाई गर्न पाउँदिनँ, त्यही पनि सबैलाई चाहिँ एकदम धेरै thank you भन्न चाहन्छु। अझ धेरै माया गरिदिनु होला, अझ धेरै सपोर्ट गरिदिनु होला। Thank you so much.
अमुको
First of all thank you शिशिरजीलाई होइन, यहाँसम्म बोलाइदिनु भयो हाम्रो इन्टरभ्यूको लागि। अनि म दर्शकलाई धेरै धेरै
मलाई कति गाह्रो छ, मैले अमु पछि जी पनि लाउनु पाउँदैन।
अलिक फेट होला नि अनि हाम्रो जसले हेर्नुभएको छ उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हामी अझै मेहनत गर्छु होइन, यसरी उहाँहरूले मन पराउँदै जानु भन्न चाहन्छु।
ह्यान्डसमको पालो।
होइन। जे होस् अब दुःख गरेका छौँ हामीले होइन, अब मेहनत गरेका छौँ र यहाँसम्म आइपुगेका छौँ। अब यसरी नै अगाडि बढ्दै जान पाइयोस्, जान सकौँ र तपाईँहरूको पनि अब साथ सहयोग हौसला, स्पेसली त हामीलाई जति हौसला दिनुहुन्छ तपाईँहरूको राम्रो छ भन्नुहुन्छ उति नै जोस आउँछ, अझ राम्रो गर्नुपर्छ भनेर अब चुनौती जस्तो पनि हुन्छ होइन। त्यो हिसाबले गर्दाखेरि अब यस्तै हो। अब धेरै धेरै धन्यवाद, खुसी लाग्यो।
ती ह्यान्डसमहरूलाई के भन्नु छ जो आफूलाई धेरैभन्दा धेरै ह्यान्डसम ठान्नुहुन्छ?
हो, हामी ह्यान्डसम छौँ,
ह्यान्डसम एकता समाज खोल्ने हो क्या,
हामी ह्यान्डसम जति एक हौँ, जसले हामीलाई अरूले ह्यान्डसम भन्दैन, हामी आफूले आफूलाई ह्यान्डसम ठान्छौँ, उनीहरू एक हौँ।
हामीले एकअर्कालाई भनौँ होइन, ह्यान्डसमपना बाँडौँ, ह्यान्डसमपना बाँडौँ।
ह्यान्डसम हुनुहोस्, ह्यान्डसम रहनुहोस्, ह्यान्डसम जिन्दगी बिताउनुहोस्।
तपाईँ बिच पनि तपाईँ सामु पनि केही चाहिँ ट्यालेन्ट छ, केही एक्स्ट्रा प्रतिभा छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यदि तपाईँको साथी सर्कलमा अथवा तपाईँको समाजमा पनि कोही एक्स्ट्रा ट्यालेन्ट हुनुहुन्छ भने उहाँहरूलाई पनि हाम्रो युट्युब च्यानल मार्फत धेरै धेरै स्वागत गर्न चाहन्छौँ हामी र उहाँको प्रतिभा कला अझै उजागर गर्न चाहन्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो पनि भन्न चाहन्छौँ। धन्यवाद।